आदरणीय दर्शकवृन्द, अभिवादन अनि जय मंगोल। फेरि पनि जितेन किराँतीसँगको यो नयाँ श्रृङ्खला लिएर फेरि पनि म यहाँहरूको माझमा उपस्थित भएको छु। विशेष गरेर भर्खरै नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनले एक खालको कष्टपूर्ण, एकदमै के अरे चाहिँ लामो यो प्रसव वेदना पश्चात चाहिँ बिचमा धेरै के अरे चाहिँ छलफल र के अरे चाहिँ एक खालको वार्ता संवाद पश्चात विशेष महाधिवेशन के अरे चाहिँ भृकुटी मण्डपले फेरि के अरे चाहिँ नेपाली कङ्ग्रेसको नयाँ सभापति गगन कुमार थापाको जन्म भएको छ। आदरणीय दर्शकवृन्द, विशेष गरेर हुन त चाहिँ के अरे चाहिँ गगन कुमार थापा पनि कुनै त्यस्तो एउटा के अरे चाहिँ नौलो र भिजन भएका के अरे चाहिँ त्यस्तो खालको नेतृत्व भने चाहिँ यहाँहरूले र नेपाली कङ्ग्रेसको के अरे चाहिँ बहुसङ्ख्यक कार्यकर्ताले लगभग चाहिँ 62 अथवा 65 के अरे चाहिँ प्रतिनिधिहरू लगायत के अरे चाहिँ त्यहाँको आम कार्यकर्ताले विशेष गरेर उसको दाबी अनुसार चाहिँ 10 लाख के अरे चाहिँ कार्यकर्तामध्ये 9,80,000ले द्वारा चाहिँ के अरे चाहिँ समर्थन गरिएको सभापति भन्ने कुरा चाहिँ आएको छ। तर आदरणीय के अरे चाहिँ मित्रहरू, म चाहिँ त्यस्तो भिजन भएको नेतृत्व मान्न तयार छैन। गगन थापा पनि विशेष गरेर चाहिँ यो एक खालको अहिले चाहिँ जुन चाहिँ जेनजी मुभमेन्ट पश्चातको त्यो आम विभेद र उत्पीडनमा परेको आम के अरे चाहिँ नागरिकहरूको लाई एक खालको फेरि के अरे चाहिँ ढाँट्ने एउटा के अरे चाहिँ नयाँ चाहिँ के अरे चाहिँ त्यो कङ्ग्रेसको सभापति पनि एउटा चाहिँ काठको त्यो चाहिँ के अरे चाहिँ पुतली बुख्याचा मात्रै हो भन्ने कुरा मेरो चाहिँ के अरे चाहिँ बुझाइ छ। हुन त यसमा मेरो बुझाइले के अरे चाहिँ मेल नखान सक्छ, तर म चाहिँ कुनै पनि के अरे चाहिँ हालतमा गगन कुमार थापासँग पनि उसले के अरे चाहिँ मुलुकलाई एक खालको निकास दिन सक्छ भन्ने के अरे चाहिँ भिजन प्रष्ट म चाहिँ देख्दिनँ आदरणीय मित्रहरू। किनभने जतिखेर यो भ्रष्ट र यो करप्ट तथा कथित ठुला भनिएका दल लगायत के अरे चाहिँ पहिलो पुस्ताका सबै यी भ्रष्ट र बाहुन नेताहरूलाई चाहिँ यो मुलुकबाट एक खालको चाहिँ यिनीहरूको अन्याय, अत्याचार र अहमताको विरुद्धमा देश के अरे चाहिँ पुरै के अरे चाहिँ देश आन्दोलित भएको अवस्था छ। त्यसको त्यो अहमताको विरुद्धमा मुलुक के अरे चाहिँ खरानी भएको स्थिति तपाईँ हाम्रो माझमा के अरे चाहिँ टड्कारो रूपमा अगाडि देखिरहेको अवस्था छ। यी भ्रष्ट तथा कथित दलहरू र के अरे चाहिँ यी आम के अरे चाहिँ पुराना पुस्ताका नेताहरूलाई के अरे चाहिँ पूर्ण रूपमा के अरे चाहिँ बहिष्कार के अरे चाहिँ गर्नुपर्छ भन्ने के अरे चाहिँ आम नागरिकको माग चाहिँ एकदमै उठिरहेको अवस्था छ। तर यो जुन चाहिँ के अरे चाहिँ तथाकथित दलहरूको एक खालको दलतन्त्र मात्रै पनि नभएर यो के एक खालको हिटलर तन्त्र, यो एक खालको के अरे चाहिँ जहानिया तन्त्र र एक खालको चाहिँ यो चाहिँ निरङ्कुश तन्त्रलाई पराजित गर्न चाहिँ अब चाहिँ आम के अरे चाहिँ देशको नागरिक बाहेक अरू कसैले पनि नसक्ने चाहिँ प्रष्ट देख्न सकिन्छ आदरणीय मित्रहरू। किनभने चाहिँ नेकपा एमालेको के अरे चाहिँ महाधिवेशनबाट जसरी केपी ओली हाबी त्यो के अरे चाहिँ 76 जना जुन चाहिँ के अरे चाहिँ एक खालको जेनजी पुस्ताको के अरे चाहिँ हत्यारा नरसंहारकारी चाहिँ केपी ओली हाबी हुनु र फेरि कङ्ग्रेसभित्र पनि के अरे चाहिँ विशेष महाधिवेशनको तयारी गरिरहेका जुन के अरे चाहिँ त्यो विशेष महाधिवेशन पक्षधरका एक खालको के अरे चाहिँ गगन विश्वलाई कारबाही गर्ने देउवा र के अरे चाहिँ अर्को खड्का, पूर्णबहादुर खड्का र उसका के अरे चाहिँ समकालीन के अरे चाहिँ सात भाइ चाहिँ यी चाहिँ के अरे चाहिँ नेताहरूको जुन चाहिँ अहमता छ यसलाई चाहिँ के अरे चाहिँ पार्टीको के अरे चाहिँ दलको विधानले यिनीहरूले के अरे चाहिँ पाखा लगाउन के अरे चाहिँ सक्ने हैसियत चाहिँ के अरे चाहिँ देखिँदैन।
त्यसो भएको हुनाले अब यी पुराना के अरे चाहिँ यो दलतन्त्र, दलको जुन चाहिँ हिटलर तन्त्र, जुन चाहिँ यो एक खालको के अरे चाहिँ रवैया, यो के अरे चाहिँ निरङ्कुशता र एक खालको यो जहानिया तन्त्रलाई अन्त्य गर्नको निमित्त अब आदरणीय दर्शकवृन्दहरू, आम नागरिकको चेतना चाहिँ अब के अरे चाहिँ खुल्नुपर्छ। जब के अरे चाहिँ आम के अरे चाहिँ नागरिकहरूले अब आउने के अरे चाहिँ प्रतिनिधि सभाको फागुन 21 मा गइरहेको आम निर्वाचनमा फेरि पनि के अरे चाहिँ मेरो बाजेको पालाको कङ्ग्रेस, बाजेको पालाको के अरे चाहिँ एमाले, बाजेको पालाको के अरे चाहिँ माओवादी भनेर तिनीहरूकै के अरे चाहिँ पछि कुद्न के अरे चाहिँ प्रयास गरियो भने फेरि पनि देश चाहिँ अर्कोपल्ट खरानी मात्रै होइन, मुलुक नै नरहने स्थिति सिर्जना के अरे चाहिँ हुने अवस्था देखिन्छ। त्यसो भएर आदरणीय दर्शकवृन्दहरू, म यहाँहरूलाई के कुरा आग्रह गर्न चाहन्छु भने अब यी पुराना के अरे चाहिँ दलहरूलाई र यी पुराना भनिएका भ्रष्ट पुस्ताहरूलाई र यी विशेष गरेर यो मैले योभन्दा अगाडिको भिडियोमा यहाँहरूलाई भन्दै आएको छु, यो तथाकथित ठुला भनिएका दलहरू चाहिँ जुन चाहिँ नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी र रासोपा, यो चाहिँ जुन चाहिँ के अरे नेपाली आम नागरिकको दल अथवा पार्टी होइन। किनभने यो चाहिँ विशेष गरेर 4% के अरे चाहिँ बाहुनको पार्टी अथवा के अरे चाहिँ 20% के अरे चाहिँ 16% क्षेत्री र 4% बाहुन, यो चाहिँ खस आर्यको मात्रै पार्टी हो। यो पार्टी, यो भ्रष्ट र नस्लवादी यो के अरे चाहिँ पार्टीहरूलाई अब ठेगान लगाउनको निमित्त आम के अरे चाहिँ विभेद र उत्पीडनमा रहेका 96% के अरे चाहिँ आम नागरिकहरू अब एकदमै तयार भएर आफ्नो राजनैतिक चेतना स्तरलाई माथि उठाउनु पर्ने देखिन्छ। र यिनीहरूलाई आगामी आउने के अरे चाहिँ सम्पूर्ण ताला चाबी चाहिँ आम नागरिकसँग मात्रै बाँकी छ। किनभने चाहिँ गगन र विश्वलाई यो विशेष महाधिवेशनबाट आफ्नो नेतृत्व धपाउनको निमित्त जुन चाहिँ के अरे चाहिँ शेरबहादुर देउवा र के अरे चाहिँ यो चाहिँ खड्का सँगै के अरे चाहिँ उसका के अरे चाहिँ आसेपासे यी सात भाइ भनिएका नेताहरूलाई ठेगान लगाउनको निमित्त प्रयासरत के अरे चाहिँ आम के अरे चाहिँ कार्यकर्ताहरू के अरे चाहिँ गगन विश्वको पक्षमा खुलेर के अरे चाहिँ लगभग के अरे चाहिँ बहुमत के अरे चाहिँ को सङ्ख्यामा चाहिँ भृकुटी मण्डपमा भेला हुँदासम्म पनि फेरि गगन र विश्वलाई कारवाही गर्ने एक खालको हिटलर तन्त्र चाहिँ जुन चाहिँ के अरे चाहिँ पूर्णबहादुर खड्का, कार्यवाहक सभापति र के अरे चाहिँ शेरबहादुर देउवा लगायतका सात भाइ नेताहरूले त्यो खालको चाहिँ एक खालको कदम चाहिँ के अरे चाहिँ बढाउन के अरे चाहिँ सफल भएको देखिन्छ। त्यसो भएर यी यस्ता खालका के अरे चाहिँ एक खालका के अरे चाहिँ यो हिटलर तन्त्र अथवा के अरे चाहिँ यो भ्रष्ट के अरे चाहिँ पार्टीका के अरे चाहिँ दल नेतृत्वलाई पाखा लगाउन र के अरे धुलो चटाउन जतिखेर जेनजी मुभमेन्टको क्रममा चाहिँ जुन शेरबहादुर देउवा र के अरे चाहिँ आरजु राणाहरूलाई जसरी के अरे चाहिँ त्यो भिडले एक खालको चाहिँ के अरे चाहिँ कोपर्ने अवस्था मात्रै के अरे चाहिँ भएको हुनाले त्यतिखेर त्यो भिडले यी यस्ता खालका दर्जनौँ नेताहरूलाई अन the spot हान्नुपर्ने के अरे चाहिँ स्थिति थियो। त्यसो भएर यिनीहरूले के अरे चाहिँ त्यो भिडले यिनीहरूलाई बचाउनु नै सबैभन्दा ठुलो के अरे चाहिँ महाभुल भएको अवस्था देखिन्छ। त्यसो भएर अब यी यस्ता खालका भ्रष्ट के अरे चाहिँ बाँकी रहेका चाहिँ के अरे चाहिँ यी पुस्तालाई फेरि पनि के अरे चाहिँ आफ्नो मत हस्तान्तरण गरेर फेरि पनि देशको ताला चाबी जिम्मा दिने हो भने यो मुलुक के अरे चाहिँ नरहने स्थिति चाहिँ देखिन्छ, यो मुलुकै नरहन सक्छ। त्यसो भएको हुनाले म के अरे चाहिँ आम के अरे चाहिँ हाम्रा चाहिँ नागरिकहरूलाई, आदरणीय के अरे चाहिँ विभेद र उत्पीडनमा पिल्सिरहनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँ र मसँग मात्रै अब यी भ्रष्ट ठुला भनिएका दल र के अरे चाहिँ यी एक खालका पार्टी र यी बाहुन क्षेत्री यी भ्रष्ट के अरे चाहिँ नेताहरूलाई अब धुलो चटाउने के अरे चाहिँ जिम्मा चाहिँ तपाईँ र म नागरिकसँग मात्रै छ। किनभने नेकपा एमालेको महाधिवेशनले पनि त्यही कुरा के अरे चाहिँ बताइरहेको अवस्था छ, नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनले पनि त्यही कुरा तपाईँ र मलाई के अरे चाहिँ उयो गरिरहेको चाहिँ के अरे चाहिँ एक खालको सूचना सम्प्रेषण भइरहेको अवस्था छ। तपाईँ र म आजको चाहिँ चनाखो रहनुपर्छ। यिनीहरूलाई के अरे चाहिँ अब चाहिँ के अरे चाहिँ धुलो मात्रै चटाउने होइन, यो के अरे चाहिँ मुलुकबाटै के अरे चाहिँ बाहिर लखेट्ने खालको के अरे चाहिँ तयारीमा तपाईँ हामी जानुपर्छ। र यी ठुला भनिएका तथाकथित दलका के अरे चाहिँ कुनै पनि प्रतिनिधिहरूलाई, विशेष गरेर यी भ्रष्ट पुराना जुन चाहिँ के अरे चाहिँ पुस्ताका शेरबहादुर देउवा, केपी ओली जस्ता उसका के अरे चाहिँ पुस्तालाई चाहिँ तपाईँ हामीले पूर्ण रूपमा के अरे चाहिँ विदाई गर्नुपर्ने स्थिति छ। र जो जुन क्षेत्रबाट जहाँबाटबाट के अरे चाहिँ चुनाव लडे पनि यिनीहरूलाई तपाईँ र मैले आम नागरिकले के अरे चाहिँ मत हस्तान्तरण गर्नु हुँदैन। यसो गर्न नसकेको खण्डमा फेरि पनि देश के अरे चाहिँ एक खालको मुठभेडतिर जानेछ। त्यसो भएर तपाईँ हामीलाई के अरे चाहिँ एकदमै चनाखो र सजग रहनको निमित्त म हार्दिक के अरे चाहिँ आग्रह गर्न चाहन्छु। र चाहिँ भर्खरै के अरे चाहिँ जन्म भएको नेपाली कङ्ग्रेसको सभापतिलाई गगन कुमार थापालाई पनि के अरे चाहिँ म सफल कार्यकालको के अरे चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तर भलै चाहिँ अब उसको यो आम के अरे चाहिँ उयसले आधिकारिकता अब चाहिँ यो विशेष महाधिवेशनले पाउन सक्छ या सक्दैन, किनभने यो देशमा के अरे चाहिँ बाहुनहरूको बाहुन सत्ताको के अरे चाहिँ एक खालको हालिमुहाली जुन चाहिँ के अरे चाहिँ बाहुनहरूको बाहुन सत्ताको एक खालको हिटलर तन्त्र चाहिँ जारी भएको चाहिँ के अरे चाहिँ मुलुक भएको हुनाले अब यो विशेष महाधिवेशनको बहुमत पक्षले र के अरे चाहिँ आम के अरे चाहिँ विशेष महाधिवेशन प्रतिनिधिहरूले बहुमत 65% भन्ने कुरा आएको छ। 65% के अरे चाहिँ प्रतिनिधिहरूले के अरे चाहिँ छनौट गरेको के अरे चाहिँ सभापतिलाई त्यसले के अरे चाहिँ आधिकारिक रूपमा मान्यता पाउँछ या पाउँदैन त्यो तपाईँ हामीले हेर्न बाँकी छ। यद्यपि के अरे चाहिँ तपाईँ हामी यसलाई कम्तीमा पनि के अरे चाहिँ गगन थापाको जुन चाहिँ यो विशेष महाधिवेशन गगन विश्वले सफल बनाउन के अरे चाहिँ लामो समय पश्चात सफल भएको छ, यसलाई के अरे चाहिँ तपाईँ हामीले पनि पोजिटिभ रूपमा लिनुपर्छ भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु। हस्, धन्यवाद। जय मङ्गोल सम्पूर्ण मित्रहरूलाई।